साथीहरू सेवारो, welcome back to my channel। साथीहरू स्वागत छ। आज चाहिँ तपाईहरुलाई म के भिडियो लिएर आएको छु भने हजुरहरूलाई चाहिँ इन्फर्मेसन दिनु भिडियो लिएर आएको छु। छोटो मोटो भिडियो पुरै हेरेर सुनिदिनुहुन्छ भन्ने आशा छ साथीहरू। मेरो चाहिँ के भइरहेको छ भन्दाखेरि अस्तिको भिडियो पनि मैले एडिट गर्दाखेरि नै मेरो भिडियो डिलेट भयो, अनि हिजोको तिजको भिडियो पनि हिजो राति एडिट गर्दाखेरि डिलेट भयो। साथीहरू के भएर मैले डिलेट गर्दैछु किन मेरै मोबाइलमा समस्या आएको छ कि त्यो मलाई केही पनि थाहा छैन साथीहरू होइन। एडिट गर डिलेट हुन्छ, एडिट गर डिलेट हुन्छ, किनभने म डेली भ्लग हाल्ने मान्छे हो नि त। मैले डेली भ्लग हालेन भने तपाईँहरूलाई पनि टेन्सन हुन्छ, तपाईँहरूलाई पनि किन हालेन होला के भयो होला भन्ने हुन्छ। हामी जसको भिडियो पनि रेगुलर भिडियो हेर्नेहरूलाई त त्यस्तो लाग्छ नि त, किन हालेन होला के कारणले हालेन होला भन्ने हुन्छ नि त। हो त्यो भएको कारणले हजुरहरूलाई इन्फर्मेसन दिनु आएको म चाहिँ होइन। मेरो चाहिँ भिडियो डिलेट भएको भएछ, अस्तिको पनि भिडियो पनि त्यसरी डिलेट भयो, हिजोको तिजको भिडियो पनि त्यसरी नै डिलेट भयो साथीहरू। के भएको भएको मोबाइल अलिकति पुरानो पनि छ, अनि त्यो भएको कारणले गर्दा पनि डिलेट भएको कि जस्तो पनि मलाई लाग्छ साथीहरू। तर पनि म एकदमै कोसिस गरिरहेको छु डेली भ्लग हाल्छु भनेर एकदम धेरै कोसिस गरिरहेको छु साथीहरू। तर भने मेरो मोबाइलको कारणले गर्दाखेरि चाहिँ एकदमै भिडियो चाहिँ के भन्छ मैले दिनु सकेको छुइनँ। हजुरहरूलाई एकदमै हात जोडेर क्षमा माग्न चाहन्छु, I'm so sorry भन्न पनि चाहन्छु साथीहरू। तपाईँहरूले बुझिदिनुहुन्छ भने धेरै आशा गरेको छु मैले होइन। म चाहिँ तपाईँहरूलाई साँच्चीको होला मनैदेखिबाट एकदमै माफी माग्न चाहन्छु साथीहरू, किनभने मैले डेली भ्लग हाल्ने गर्छु, तपाईँहरूलाई पनि राम्रो लाग्छ लाग्दैन त्यो त मलाई थाहा छैन, तर पनि म चाहिँ डेली नै हाल्ने गर्छु। अब डेली हाल्नु नपाउँदाखेरि मलाई एकदम दुःख लागेको छ, हिजो पनि दुःख लाग्यो, राति पनि कस्तो नराम्रो लाग्यो मलाई। भिडियो एडिट गर्दा गर्दा सबै फाइलै पुरै उयो भएर डिलेट भइदियो क्या साथीहरू। हो त्यो भएको कारणले साथीहरूलाई मैले केही जानकारी गराउँदैछु साथीहरू। मेरो चाहिँ 1K subscribe पुग्नु आँटेको छ। हजुरहरूले एकदमै धेरै माया गरिदिनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानललाई पनि अलिकति अगाडि बढाइदिनुहुन्छ भने धेरै आशा गरेको छु मैले। यो भिडियो बनाउँदाखेरि यो च्यानल खोल्दा मैले कति धेरै गालीहरू खाएको छु, कति धेरै नराम्रो नराम्रो कुराहरू सुनेको छु, कति गाली खानुपर्छ, बुढाहरूले कति धेरै गाली गर्नुहुन्छ यो भिडियोहरू बनाउँदाखेरि। तपाईँहरूको साथ सपोर्ट माया एकदमै धेरै मलाई खाँचो छ साथीहरूले, एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा छ। यो च्यानललाई पनि मैले माथिसम्म पुऱ्याउँछु भन्ने धेरै मनमा मेरो आशा छ साथीहरू। कति गाली खाइन्छ पो त साथीहरू, यस्तो भिडियो बनाउनु तपाईँलाई नर्मल देखिन्छ होला, नर्मल लाग्छ होला हामीले हालेको भिडियोहरू, तर यो भिडियो बनाउँदाखेरि हामीले कति दुःख सङ्घर्ष गरेको हुन्छौँ र कति गाली खाएको हुन्छौँ त्यो त हामीलाई मात्रै थाहा छ साथीहरू। तर पनि जे जस्तो सुकै भए पनि हामी चाहिँ भिडियो बनाउनु छोड्दैनौँ, भिडियो बनाइ नै राख्छौँ, कन्टिन्यू नै गर्नेछौँ। तपाईँहरूको माया साथ सपोर्ट एकदमै खाँचो छ साथीहरू। धेरैभन्दा धेरै हजुरहरूले माया गरिदिनु भइरहेको छ, त्यो पनि खुसी लाग्छ। र मेरो च्यानललाई एकदमै सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर होइन, अनि भिडियोलाई एकदमै धेरै सेयर पनि गरिदिनु होला साथीभाइहरूसँग होइन। मन पऱ्यो भने हेर्नुहुन्छ, उहाँहरूले पनि सेयर गरिदिनुहुन्छ। हो त्यस्तो गर्दै गर्दै हाम्रो च्यानल पनि अलिकति ठुलो हुन्छ भन्ने धेरै आशा गरेको छु साथीहरू। तपाईँहरूलाई साँच्चीको होला साथीहरू, यो भिडियोहरू बनाउँदा यति गाह्रो हुन्छ साथीहरू, यति गाह्रो हुन्छ, मान्छेको कुरा सुन्नुपर्ने हुन्छ, मान्छेले के भन्छ कसो भन्छ, हो त्यो सबै कुरालाई चाहिँ एकदमै होइन यो नजर अन्दाज गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। हिजो भिडियो हाल्नु पाएन एकदमै दुखी छु, अस्ति भिडियो हाल्नु पाएन एकदमै दुखी छु साथीहरू। त्यही भएको कारणले गर्दा हजुरहरूले बुझिदिनुहुन्छ भने आज मैले छोटो इन्फर्मेसन दिनु आएको साथीहरू। मेरो मोबाइल राम्रो पनि छैन, मसँग ट्राइपोड पनि छैन, केही पनि छैन, म हातैले गर्छु। अहिले मैले एक रुपियाँ पैसा मैले मोबाइलतिर लाउनु पनि सक्दिनँ, किनभने एकदम धेरै गाली खाइन्छ। त्यही भएको कारणले आफूले भोलि पछि भयो भने कमाइयो भने ट्राइपोडहरू किन्नेछु, मोबाइलहरू पनि किन्नेछु साथीहरू। तर मोबाइल किन्नु चाहिँ मेरो बुढाले मलाई सुँगुर बेचेर मोबाइल किन भनेर भनिराख्नु भएको छ। अब सुँगुर बिक्यो भने अहिले त भाउ पनि छैन सुँगुरहरूको होइन, अब सुँगुरको भाउ आइहाल्यो भने चाहिँ बेचेर मोबाइल चाहिँ किन्नेछु, तर ट्राइपोड चाहिँ आफ्नै पैसाले किन्नेवाला छु साथीहरू म। र हजुरहरूले धेरै धेरै माया गरिदिनुहुन्छ भने धेरै आशा छ साथीहरू। अनि सबैजनालाई हिजो मैले तपाईँहरूलाई भिडियोमा त भनेको थिएँ, तर मेरो भिडियो आइपुगेन हजुरहरूको माझमा। सबैजनालाई ह्याप्पी तिज पनि भन्न चाहन्छु। हिजोको साटो आज म तपाईँहरूलाई सबैजनालाई हाम्रो महिला दिदीबहिनीहरूलाई एकदम महान चाड हाम्रो महिलाको हरितालिका तिजको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो प्यारा प्यारा दिदीहरूलाई एकदमै धेरै धेरै हरितालिका तालिकाको एकदम धेरै शुभकामना व्यक्त गर्न पनि चाहन्छु साथीहरू। अब हिजोको भिडियो आएन, मैले भिडियोमा तपाईँहरूलाई एकदमै धेरै राम्रोसँगले भनेको थिएँ, तर आएन साथीहरू। त्यही भएको कारणले आज फेरि पनि मैले भन्न चाहँदैछु, एकदमै मलाई पनि दुःख लागेछ भिडियो डिलिट हुँदाखेरि कति गाह्रो हुँदो रहेछ। अरूको मोबाइल मुखबाट सुन्थेँ मैले भिडियो डिलिट भयो, मोबाइल भिडियो यस्तो भयो उस्तो भयो भनेको सुन्थेँ कि साथीहरू, तर भिडियो त डिलिट भयो भने के हुन्छ र भनेर सोच्थेँ, तर भने अहिले आफ्नो हुँदाखेरि चाहिँ यति गाह्रो हुन्छ नि साथी, यति मेहनत दुःख गरेर मन लाएर भिडियो बनाएको भिडियो चाहिँ डिलिट हुँदा एकदम दुःख लाग्दो रहेछ साथीहरू। हामी युट्युबर भएपछि एकदमै एकदमै गाह्रो हुँदो रहेछ साथीहरू। त्यही भएको कारणले गर्दा साथीहरू आजको मैले यो भिडियोलाई यहीँ इन्ड गर्दै जाँदैछु साथीहरू। तपाईँहरूले चाहिँ बुझिदिनु होला, माया गरिदिनुहुन्छ भने धेरै आशा छ, सब्सक्राइब गरिदिनु होला, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भने धेरै आशा छ भन्दै आजको भिडियोलाई यहीँसम्म राखेँ साथीहरू। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आउने नै छु। जस्तो सुकै भए पनि, जस्तो स्थिति आए पनि म हजुरहरूलाई मेरो भिडियो तपाईँहरूलाई दिने नै छु साथीहरू। बिमारी भए भने पनि म कोसिस गर्नेछु, जस्तो सुकै अवस्था आए पनि हजुरहरूको माझमा म भिडियो उपलब्ध गराउने नै छु भन्दै आजको भिडियोलाई यहीँ सकाएँ साथीहरू। बाई बाई। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरूको माझमा आउने नै छु भन्दै बाई बाई साथीहरू। धेरै धेरै माया ल, धन्यवाद साथीहरू, बाई बाई।